कान्छीको छोरीले पिसाब लागे भनेपछि कान्छीले आफ्नो छोरीलाई पिसाब गराउनको लागि पिसाब हुन्छिन्। त्यतिकैमा बाटो अप्ठ्यारो भएर कान्छी भने ढुङ्गामा ठोकिएर खोलामा झर्न पुग्छिन्। खोलामा झरिसकेपछि कान्छी पौडिरहेकी हुन्छिन् र कान्छीको छोरीले भने मामु मामु भनिरहेकी हुन्छिन्। र त्यतिकैमा कान्छीको छोरीले बाबा मामुलाई बचाउनुहोस् न बचाउनुहोस् भनिरहेकै बेलामा सागर हतार हतार आएर कान्छी भएको ठाउँमा हाम फालेर कान्छीलाई खोलाबाट बचाउन प्रयास गरिरहेका हुन्छन्। र त्यतिकैमा सागरले जसोतसो सकि नसकी कान्छीलाई खोलाबाट बचाउन सफल हुन्छन् र बाहिर निकाल्छन्। बाहिर निकालिसकिसकेपछि कान्छीलाई धेरै गाह्रो भएको महसुस भएपछि सागरले कान्छीलाई हस्पिटल लान प्रयास गरिरहेका हुन्छन् हतार हतार। र सागरले भनिरहेका हुन्छन् महादेजी र कान्छीको छोरीलाई, महादेजी तपाईँहरू बिस्तारै आउँदै गर्नुहोस् है, म कान्छीलाई हस्पिटल पुर्याएर ल्याउँछु भनेर सागरले हतार हतार कान्छीलाई हस्पिटल पुर्याएर कान्छीलाई उपचार गराउँछन्। र डाक्टरले भनिरहेका हुन्छन् उहाँलाई धेरै चोट त लागेको छैन, हल्का टाउकोमा चोट लागेको छ र ढाडमा चोट लागेको छ, यो औषधि खाएपछि उहाँलाई ठिक भइहाल्छ, बरु तपाईँले चाँडै नै लिएर जानुहोस् किनकि उहाँलाई चिसो लाग्छ, कपडाहरू सबै भिजेको रहेछ भनेर भनिसकिसकेपछि हस् त हुन्छ डाक्टर साहब भनेर सागरले हतार हतार लिएर आइरहेका हुन्छन्। र त्यतिकैमा आधी बाटो पुर्याएपछि कान्छीलाई कपडा चेन्ज गराउँछन् र चेन्ज गराइसकिसकेपछि बर्की ओढाएर सागर र कान्छी कुरा गरिरहेकै हुन्छन्। त्यतिकैमा कान्छीले पनि सागरको कपडा छामिसकिसकेपछि कपडा सबै चिसो भएको थाहा पाएपछि सागरलाई कपडा चेन्ज गराउन पठाउँछिन्। र उता महादेजी र कान्छीको छोरी भने हस्पिटलमा कान्छी र सागरलाई खोज्दै खोज्दै पुग्छन्। हाम्रो सागर सर र कान्छी यहाँनिर आउनुभयो कि भएको थिएन भनेर भनिरहेकै बेला त्यहाँको स्टाफले भनिरहेका हुन्छन्, भर्खरै उहाँहरूलाई त डिस्चार्ज गरेर हामीले पठाइसकेका छौँ भनेर भन्छन्। त्यसपछि महादेजी र कान्छीको छोरीले हस् त तपाईँहरू धन्यवाद तपाईँहरूलाई भनेर हामी पनि लागेको भनेर त्यहाँबाट महादेजी र कान्छीको छोरी पनि फर्किन्छन्। र फर्किँदा फर्किँदै बाटोमा कान्छी बसिरहेकी हुन्छन्। त्यतिकैमा महादेजी र कान्छीको छोरीले सोधिरहेका हुन्छन्, मामु तपाईँलाई ठिक त छ नि, सन्चो त हुनुहुन्छ नि, कस्तो छ अहिले भनेर कान्छीको छोरीले सोधिरहेकी हुन्छन्। छोरी चिन्ता नगर, एकदम ठिकै छु, हल्का टाउकोमा चोट लागेको रहेछ, ढाडमा चोट लागेको छ, डाक्टरले भन्नुभएको छ, ठिक भइहाल्छ, चिन्ता नगर्नु छोरू भनेर कान्छीले भनिरहेकी हुन्छन्। त्यतिकैमा सबैजना त्यहाँबाट घरतर्फ बाटो लाग्छन्। घरमा पुगिसकिसकेपछि सागरले भने कान्छीलाई खानेकुरा खुवाएपछि, बनाएर खुवाएपछि औषधि पानी खुवाउँछन्। त्यसपछि कुरा गरिरहेका हुन्छन् सबैजना। त्यतिकैमा उताबा सहरबाट भने फोन आउँछ, म घरको मालिक हो, होइन यहाँ दोकान नखोलेको पनि धेरै भइसक्यो, तपाईँको घरको भाडा मात्र 4,70,515 रुपियाँ उठिसकेको छ, कहिले पठाउने, अहिले तुरुन्त पठाउनु पर्यो, म यो घरको मालिकको छोरा हुँ, यो घरको मालिक त पहिल्यै मरिसक्नुभयो भनेर केही नक्कली मालिक बनेर फोन गरिरहेका हुन्छन्। र सागरले पनि होइन तपाईँ त मैले चिनिनँ नि भनिरहेकै बेला म यो घरको मालिकको छोरा हुँ, मेरो बुवा त पहिल्यै बितिसक्नु भएको छ, तपाईँले यहाँ दोकान नखोलेको पनि धेरै भयो, तुरुन्त पैसा आइएमए मार्फत 4,70,515 पठाइदिनु पर्यो, म यो घरको मालिकको छोरा हुँ भनेर भनिरहेका हुन्छन्। त्यतिकैमा अहिले नै अहिले तुरुन्तको तुरु मैले कसरी पैसा पठाउनु, ए हजुर मेरो घर परिवारमा पनि समस्या भएको छ, अहिले मेरो श्रीमती लडेर बिरामी हुनुहुन्छ, अलिक दिन त पर्खिनुहोस् भनेर भनिरहेकै हुन्छन् सागर। त्यतिकैमा तनाव भएर गाईबस्तुहरूलाई घाँस हाल्न जान्छन्। घाँस हालिसकेपछि चिन्ताले बसिरहेका हुन्छन्। कान्छीको छोरीले पनि त्यहाँ जान्छन् र भन्छन्, होइन बाबा तपाईँलाई के भयो, किन चिन्ता लिइराख्नु भएको छ, किन टेन्सन लिनुहुन्छ, टेन्सन नलिनुहोस् न बाबा, म मामु बिरामी हुनु भएर तपाईँलाई धेरै काम भयो भनेर काम पर्यो बाबा, म सघाउँछु नि बाबा, किन चिन्ता लिनुहुन्छ भनेर कान्छीको छोरीले आफ्नो बाबा सागरलाई भनिरहेकी हुन्छन्।
र त्यतिकैमा यति सानोले तिमीले कहाँ काम गर्न सक्छ छोरो, तिमी बस्दै गर, म काम सकेर आउँछु है भनेर सागर काम गरिरहेका हुन्छन्। त्यतिकैमा कान्छीको छोरीले मेरो बाबालाई धेरै दुःख भएको छ, मेरो मामी बिरामी हुनुभएर म गएर सघाउँछु भनेर कान्छीको छोरीले सघाइरहेकी हुन्छन्। होइन छोरी, तिमीले त यो काम गर्न सक्दैनौ नि, तिमी त पढ्नुपर्छ, धेरै पढेपछि डाक्टर हुनुपर्छ भनेर सागरले धेरै कुराहरू भनिरहेका हुन्छन्, गरिरहेका हुन्छन्। त्यतिकैमा त्यहाँ काम सकेर घरतर्फ आइरहेका हुन्छन्। यता भने महादेवजीले पैसा कमाएर मेरो कान्छुलाई फकाउँछु भनेर घरमा आइपुगेपछि कान्छी बाहिर सुतिरहेको देख्छन् र सोचिरहेका हुन्छन्, मेरो कान्छुलाई यो मेरो पहिलो कमाइ भनेर मेरो कान्छुलाई पैसा दिएर म फकाउँछु भनेर सोचिरहेका हुन्छन्। तर फकायो भने पनि मेरो कान्छुले मान्नेवाला छैन, आखिर यही पैसाले मलाई हिर्काउँछ होला भनेर सोचिरहेका हुन्छन् र जान्छन् अर्कै आइडिया लगाएर म कान्छीलाई फकाउँछु जसरी भए पनि भनेर महादेवले सोचिरहेका हुन्छन्। त्यतिकैमा महादेवजी कान्छी भएकै ठाउँमा जान्छन् र कान्छीलाई उठ्न लगाइरहेका हुन्छन्, पैसा समाएको हातले उठाइरहेका हुन्छन्। उता कान्छीको छोरी र महादेवजी पनि त्यहीँ आइपुग्छन् र महादेवजीले पैसा भएको हातले उठाइरहेका हुन्छन्। त्यतिकैमा सागरले कराइरहेका हुन्छन् महादेवजीलाई, महादेवजी भनेर कराइरहेका हुन्छन्। त्यतिकैमा यो एपिसोड सकिन्छ भने अर्को एपिसोडमा अर्कै जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त।